यहाँहरूलाई स्वागत छ नेपाली खानाका परिकारमा। आज चाहिँ मैले आलु र सुजीको पुरी लिएर आएको छु है त। यसरी चाहिँ मैले एक गिलास तातो पानी राख्छु, त्यसमा आधा ग्लास सुजी राख्छु मैले। यसरी सुजीलाई चाहिँ यसरी एकैछिन फिटेर ढाकेर राखिदिनुपर्छ। हेर्नुहोस् त, 10 मिनटपछि मैले सुजी लिएको छु। फेरि पनि हाम्रो सुजी फुलेर यस्तो राम्रो भयो, हेर्नुहोस् त। यसो गर्नाले चाहिँ हाम्रो पुरी नरम हुनेछ, एकदमै मिठो हुनेछ यो पुरी चाहिँ। हजुरहरूले पनि बनाएर खानु होला है त घरमा। हेर्नुहोस् त, मैले सानो चमचको आधा चमच जति जिरा राखेँ। त्यसपछि मैले यो चाहिँ 5वटा सानो सानो आलुलाई बोइल गरेर मिक्सरमा पेस्ट गराएको छु। यसरी चाहिँ आलुलाई पनि मैले राख्नेछु। यो चाहिँ मैले एउटा प्याजलाई मसिनो गरेर काटेर लिएछु, पनि मैले राखेँ। यो चाहिँ 3टा हरियो खोर्सानी राखेको छु। यो चाहिँ धनियाँ, यसरी राम्रोसँग फिट्नुपर्छ यसलाई चाहिँ। यसरी चाहिँ यो चाहिँ मैले आँटा लिएछु। यो चाहिँ बिस्तारै बिस्तारै राख्दै मार्नुपर्छ। हाम्रो डो चाहिँ एकदमै राम्रो हुनुपर्छ। यो कपको मैले 3 कप आँटा लिएको छु। यसरी डो बनाइसकेपछि हातमा तेल लगाएर यसलाई चाहिँ राम्रोसँग मार्नुपर्छ। फेरि पनि यसो गर्नाले चाहिँ हाम्रो डो एकदमै राम्रो हुनेछ। हेर्नुहोस् त, अब चाहिँ मैले पुरीलाई तार्नेछु। यो चाहिँ पातलो गराएर बेल्न हुन्न, बाक्लो बाक्लै गराउनुपर्छ। एकदमै टेस्टी हुनेछ यो पुरी चाहिँ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। हेर्नुहोस् त, अब मैले यसरी पुरी राखेर यसरी पुरीलाई तार्नेछु। हेर्नुहोस् त, एकदमै राम्रो हुँदैछ यो पुरी चाहिँ। हेर्नुहोस् त, रातो भइसकेको छ हाम्रो पुरी। यो पुरी चाहिँ हजुरले सोचे भन्दा पनि राम्रो र एकदमै मिठो हुनेछ। स्पाइसीवाला पुरी छ यो चाहिँ। यसरी चाहिँ बिस्तारै बिस्तारै थिच्नु पर्नेछ। यसरी राम्रोसँग फर्काउँदै पकाउनु पर्नेछ। हेर्नुहोस् त, हाम्रो पुरी पाकिसकेछ। यसै गरेर हामीले सबै पुरीलाई तयार गर्नेछौँ। हेर्नुहोस् त, एकदमै राम्रो हुनेछ यो पुरी चाहिँ, एकदमै टेस्टी। अनि हेर्नुहोस् त, हाम्रो पुरी पनि रेडी भइसकेछ। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। यो भिडियोलाई पनि सदाको भिडियो चाहिँ गरेर माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
Thank you.